असाध्यै राम्रो होला, दुई चारवटा मिडियालाई असाध्यै राम्रो लाग्ला, तर खुकुरीको चोट अचाइनालाई थाहा हुन्छ। कुरा बुझ्नु भएन कि? तपाईँ यदि उदण्ड हुनुहुन्न, मानवीय बन्नुपर्छ, मान्छेलाई भित्र बाहिर गर्ने बाटो नदिने। अब यो नगरपालिका कस्तो बनाउन चाहेको अहिलेका नगर अधिकृतहरूले मैले यो बुझेको छैन। के कम्बोडियाको जस्तो बनाउन खोज्या हो कि होइन, नेपाल अथवा भारतको जस्तो बनाउन खोज्या हुन् कि, चाइनाको जस्तो बनाउन खोज्या हुन् कि, थाइल्यान्डको जस्तो बनाउन खोज्या हुन् कि, अथवा कुन वर्गका मान्छेहरू यहाँ बस्न पाउने हुन्, कुन वर्गभन्दा हैसियतभन्दा तल भएका मान्छेहरू यहाँ बस्न नपाउने हुन्, त्यो त नगरपालिकाले एउटा स्पष्ट गरिदिनुपर्छ। होइन भने हो भने त उनी कहाँ बसेका छन्? कुनै सरकारी जग्गामा हो कि होइन? नगरपालिका अहिले कहाँ बन्दैछ? तपाईँ भन्नुहोस्, कहिले किने जग्गा बन्दैछ? तपाईँ मलाई यो कुरा सोधिदिनुहोस् त। अनि यो नगर सार्वजनिक र व्यक्तिको जग्गा र कहाँ चाहिँ छुट्याइएको छ? तपाईँहरू त्यो कुरो मान्नु होला। हेर्नुहोस्, कुरा भन्नु भने नागरिक समान रूपमा बराबर हुन्। सत्तामा बस्नेहरूले नागरिकलाई पर्गेल्न पाइँदैन। तर यहाँ त के हो भन्दा फुटाउ र शासन गर। हेर्नुहोस्, यहाँ सुकुम्बासी र हुकुमबासी भनेर फुटाइदियो, नागरिक र गैर नागरिक भनेर फुटाइदियो, अनि आफ्नो जिम्मेवारीबाट पन्छियो, मन लागेको कुरो गर्यो। यो विषयमा म जस्ता सब बुढा नागरिकले चाहिँ यसलाई सहमति प्रदान गर्दैनन्। हामी ठिक गर्यो भन्दैनौँ।
शाहलाई दुनियाँले चिन्छ, तपाईँले एक्लै चिन्दैन भनेर भन्नुभयो।
मैले चिन्दिनँ, मैले चिन्दै चिन्दिनँ। मैले अहिलेसम्म अनुहार पनि देखाएको छैन। म कहाँ टिभी छैन होइन, मोबाइल पनि मैले चिनेको देखाएको छैन।
अहिलेसम्म बालेनलाई चिन्नु नै भएको छैन, अनुहारै देख्नु भएको छैन।
मलाई मतलब मैले देखेको
एकचोटि हामी देखाइदिउँ, बालेनको फोटो देखाइदिउँ।
कोही बेला देखिएला, त्यो समय आएपछि देखौँला। तपाईँलाई मैले भन्नु खोजेँ, मसँग पूर्वाग्रह छैन, कुरा हुँदैन कि
अनि एउटा कुरा तपाईँले के भन्नुभयो भने नि, बालेनलाई अर्को पटक हेरौँला नि भन्ने टाइपको कुरा गर्नु भएन।
होइन?
होइन, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो क्वेसन त सुन्नु पहिला, होइन?
त्यो चाहिँ पहिला पख्नुहोस्, म त्यसको जवाब म पहिला त ल भन्नु
हेरौँला, एउटा तपाईँले भन्नुभयो एउटा पार्टीलाई दिने हो, एउटा व्यक्तिलाई दिने, स्वतन्त्रलाई दिने होइन भनेर भन्नुभयो।
हो, एकदम त्यो
तर आम जनताले चाहिँ चाहिरहेछ, स्वतन्त्र चाहिरहेछ, होइन? तपाईँले स्वतन्त्रलाई दिने होइन, एउटा पार्टीलाई दिने हो भनेर भन्दै गर्दा भोलि जनताले तपाईँलाई कस्तो खालको प्रतिक्रियाहरू देलान् भन्ने कुरा।
तपाईँलाई चाहिँ जनताले के प्रतिक्रिया गर्छन् भन्ने कुरोसँग मलाई सरोकार भएन। किन भन्दा 1 करोड जनता एकत्रित भए पनि मेरो विचार व्यक्तिगत रूपमा मसँग छ। म पनि यहाँको संवैधानिक नागरिक हुँ, कुरा हुँदैन कि? त्यसो भएपछि के हुन्छ, मैले भक्तपुरमा एउटा भिडले मान्छे मारेको देखाएको थिएँ। अब त्यहाँ मैले पनि त्यो मारे ठिक हो भन्नुपर्छ भन्ने होइन। यस्तो भेडा बाख्रालाई शासन गरे जस्तो बाख्रा गोठालाले वस्तुलाई जसरी आतङ्कित बनाउँछ त्यसै गरी आतङ्कित बनाएर राज्य सत्ता चल्दैन। हेर्नुहोस्,
हेलो यार, पत्रकारको हातले नछेकौँ न यार।
जनताको आधा पेट खाएर तिरेको करबाट तलब खाने मान्छेहरू जनताप्रति अलिकति संवेदनशील बन्नै पर्छ। आज भित्र बाहिर गर्ने आवागमनको बाटो पनि बन्द गरिदिनु हुँदैन थियो। यो चाहिँ असाध्य अमानवीय भयो। यसमा मेरो घोर आपत्ति छ। मैले यो विषयलाई चाहिँ स्वीकार गर्दिनँ मैले, किन भन्दा जनताले भित्र बाहिर गर्न पाउनुपर्छ। जनता जन्मिसकेपछि मान्छेले बस्न पाउनुपर्छ, भित्र बाहिर गर्न पाउनुपर्छ, हिँडडुल गर्न पाउनुपर्छ। त्यो मानव अधिकारको सवालका विषयहरू, यस्ता विषयहरूमा सरकार लोयल हुनुपर्छ। जनता करबाट बाँचेका मान्छेहरू जनताप्रति चाहिँ नरमदायी बन्नुपर्छ। यो चाहिँ हुनैपर्ने कुराहरू हुन्। यसमा मेरो चाहिँ गम्भीर आपत्ति छ। तपाईँ एउटा कुरो मान्नुहोस्, मलाई के लाग्छ भन्नुहुन्छ भने मैले विश्वका धेरै देशका चाहिँ नगरपालिकाहरू हेरेको छु। तपाईँ अब यो नगरपालिका कस्तो बनाउन चाहेको अहिलेका नगर अधिकृतहरूले मैले यो बुझेको छैन। के कम्बोडियाको जस्तो बनाउन खोज्या हो कि होइन, नेपाल अथवा भारतको जस्तो बनाउन खोज्या हुन् कि, चाइनाको जस्तो बनाउन खोज्या हुन् कि, थाइल्यान्डको जस्तो बनाउन खोज्या हुन् कि, अथवा कुन वर्गका मान्छेहरू यहाँ बस्न पाउने हुन्, कुन वर्गभन्दा हैसियतभन्दा तल भएका मान्छेहरू यहाँ बस्न नपाउने हुन्, त्यो त नगरपालिकाले एउटा स्पष्ट गरिदिनुपर्छ। किन भन्नुहुन्छ भने मैले आजभोलि यसो हेर्छु, नगर प्रहरीहरू यिनीहरूका उन्माद अत्यन्त बढिया छ। म सहरतिर यसो हेर्छु, मैले त्यो एनिमल प्लानेटमा हेर्थेँ, एउटा सिंह मृगको बथाना हिँड्दाखेरि जसरी मृगहरू भर्किन्छन् त्यसै गरी साना व्यापारीहरू भर्किरहेको अवस्था छ। के साना व्यापारीहरूको राजधानी होइन? के उनीहरूको सहर होइन? उनीहरूले यहाँ गरी खान नपाउने हो? यदि
भनेपछि तपाईँलाई बालेनको शैली मन परेन।
होइन, यो बालेनको शैली म व्यक्ति भन्दिनँ, कुरा भन्दा भनेको अहिलेको वर्तमान नगरपालिकाको नेतृत्वको शैली त्यो जनपक्षीय छैन, जनताको पक्षमा छैन। हेर्नुहोस्, मैले बुझेको कुरा त्यो हो। मेरो जनताको तर्फबाट भन्दा मैले यसलाई गम्भीर आपत्ति भन्छु।
कुरा बुझ्नुभयो नि कि
महानगरपालिकाले नियमअनुसार चल्नुपर्छ भनिरहेछ नि, नियम विपरीत गएपछि त
होइन? यो नियम भने तपाईँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने मैले हिजो एउटा संविधान पढ्थेँ, 36 सालसम्म एउटा संविधान थियो, 46 सालमा आउँदा त्यो संविधान अर्को भयो, अब तपाईँ गएर चाहिँ अहिले 62 सालमा आउँदा संविधान अर्को भयो, कतिवटा कानुन कति हप्तामा चेन्ज हुन्छ। तपाईँ अब बस्ने नागरिकले अब आजको 50 वर्षपछि नेपालमा यो कानुन आउला, मैले यो आधारमा घर निर्माण गर्नुपर्छ भनेर सोच्नुपर्ने हो। त्यदि हो भने तपाईँहरू भनिदिनुहोस्, त्यो नगरपालिकालाई प्रश्न उठाइदिनुहोस्। अबको 50 वर्षपछि पनि यो देशमा मान्छे त हुन्छन्, ती मान्छेहरूले अब 50 वर्षपछि यो देशमा यस्तो कानुन बन्न सक्छ, यो कानुन बनेपछि हामीले त्यो बेलाको कानुनलाई हेरेर अहिले बनाउनुपर्छ भन्ने हो। त्यदि त्यो हो भने त म पनि सहमत भएँ, होइन भने कानुन भनेको एकपल्ट हुन्छ, दुईपल्ट हुन्छ, पाँचपल्ट हुन्छ। हिजो एउटा नगरपालिकाको कार्यपद्धति हुन्छ, त्यहाँ एउटा किसिमको नक्सा पास हुन्छ, भोलिपल्ट अर्को प्रतिनिधि आउँछ, अर्को किसिमको हुन्छ। यो दिनदिनै के यो बिरालाले बच्चा सारे जस्तो हो कानुन भने? नियम सङ्गत बनाउनु पर्छ। बालनजीको भनाइ ठिक छ, म सहमत भएँ। तर एउटा कुरो के हो भने कानुन नियम त एउटा हुनुपर्छ नि। आज जनताका करबाट खाएर बसेका मान्छे हाम्रो राजु पाण्डेहरू मैले हेरेको छु, अस्ति एउटा नयाँ पत्रिकामा एउटा न्युज आएको छ, तपाईँहरूले पढ्नुभयो पढ्नु भएन, मैले पढेँ। त्यहाँ के भनेको छ भन्नुहुन्छ भने हाम्रो त्यो टेकुको चाहिँ उसमा चाहिँ त्यो अहिले व्यापारीबाट उठाएको सामान राख्ने ठाउँ भएन, अब हामी लिलामीमा जाँदैछौँ अरे। त्यत्रो सामान लुट्नुहुन्छ नगरपालिका के लुटेर अर्को चाहिँ आइके हो? जनताले आधा पेट खाएर कर तिरेपछि त्यो जनताको करको सम्मान गर्नु पर्दैन? त्यो सम्मान गर्नुपर्ने कुरो हो कि होइन? त्यसो भएर मेरा चाहिँ यी विषयमा गम्भीर आपत्ति छन्। मलाई कसैले कारवाही गरे पनि गरोस् अथवा जे जे गर्छ गरोस्, मलाई त्योसँग सरोकार होइन। तर राज्य सरकार जनताले हेर्नुहोस्, भोट हामी हालिदिन्छौँ, उनीहरूलाई चाहिँ नेता हामी बनाइदिन्छौँ, यहाँ चाहिँ कर उनीहरूलाई तिर्दिन्छौँ, पाल्ने वातावरण हामीले बनाइदिन्छौँ, अनि हाम्रै टाउका डन्डी बजार्ने हो। उनीहरू शासक बनेर चाहिँ हाम्रा टाउका डन्डी बजार्न पाइन्छ? उनीहरू हामीसँग लोयल बन्नु पर्दैन।
त्यसो भए काठमाडौँ महानगरपालिकामा बालेन शाहलाई जिताउनु भनेको काठमाडौँको यो जनताको गल्ती भयो, भुल हो।
भुल हो, हेर्नुहोस्, तपाईँ यहाँ नानी मुइयालाई जिताएको थियौँ हामीले कुनै समय, तपाईँहरूलाई थाहा छ, नानी मुइयालाई जितायौँ। पद्मरत्न तुलाधरको 66,000 क्यासेट बेच्ने एउटा कार्यकर्ता म पनि हुँ। जनताले भोट हाल्ने बेलामा राज्य सत्ताको चाहिँ दुरुपयोगको उपहास गर्ने बेलामा कहिले कसैले हालिदिन्छन् होइन, त्यो पनि मलाई लाग्छ यस्तै शङ्का हुनसक्छ। अहिले आसमानमाथि चढेर नेपाली जनताले मलाई पत्याए भन्नु पर्दैन। मैले किन भन्दा पद्मरत्न हराएको थिएँ, यसै गरी हरायो संसारमा। 46 सालको विद्रोहले त्यत्रो समर्थन गरेको थियो, ती सब हराएछन्। त्यसबाट मलाई जनताले भोट एउटा परिवेशमा एक जमानामा हाल्छन्, अब अर्कोपल्ट आउँदा हाल्छन् कि हाल्दैन त्यो हेर्नु छ बाँकी, बाँचिरहियो भने हेरौँला।
भनेपछि बालेनले अर्कोपटक चान्स छैन बालेनको भनाइ तपाईँको
होइन, त्यो म भन्दिनँ, त्यो उनले उम्मेदवार बन्न पाउँछन्। यो निर्वाचन आयोगले हेर्नुहोस्, तपाईँले उठे पनि पाउनुहुन्छ, मैले उठे पनि पाउँछु। जनताले भोट हाल्छन् कि हाल्दैन त्यो बेला जनताले निर्णय गर्ने छ, मैले निर्णय गर्ने कुरो होइन। कुरा बुझ्नु नि कि यो तरिकाले शासन चलाउनु हुन्न, यसरी जनतालाई पीडित बनाइनु हुन्न।
भनाइ चाहिँ यो तरिकाले चाहिँ बालेन।
जनप्रति जन हेर्नुहोस्, यो हामीले हिजो भाषण गर्दा हाम्रा नेताहरूले के भन्थे भने घर घरमा तपाईँहरूको प्रजातन्त्रपछि घर घरमा सिंहदरबार आउनेछ भन्थे। त्यो सिंहदरबार भनेको हाम्रो स्थानीय प्रताप, यो स्थानीय रूप नै हो। तपाईँ यो महानगरपालिका पनि सरकारको एउटा प्रतिनिधिमूलक संस्था हो, त्यो संस्था जनउत्तरदायी बन्नै पर्छ होइन, जनभावना अनुरूप चल्ने बन्नै पर्छ। जनतालाई भेडा बाख्रा बनाउन पाइँदैन। त्यो कुरामा हाम्रो गम्भीर असहमति हो। त्यो जसले जे जे भने पनि यो कार्यशैलीसँग म सहमत छैन।
तर कतिपयले भनेका छन् नि बालेनले गरेको काम चाहिँ ठिकै छ, एउटा सरकारी जग्गा एउटा कुनै व्यक्तिलाई चाहिँ हडप्न दिनु हुँदैन भनाइ पनि छ नि त।
त्यो हुँदैन भने हो भने त उनी कहाँ बसेका छन्? कुनै सरकारी जग्गामा हो कि होइन? नगरपालिका अहिले कहाँ बन्दैछ तपाईँ भन्नुहोस्, कहिले किने जग्गा बन्दैछ? तपाईँ मलाई यो कुरा सोधिदिनुहोस् त। अनि यो नगर सार्वजनिक र व्यक्तिको जग्गा कहाँ चाहिँ छुट्याइएको छ? तपाईँहरू त्यो कुरो मान्नु होला। हेर्नुहोस्, कुरा भन्नु भने त्यसरी यस्तो चाहिँ होइन। कुरा भन्नु भने के सरकारी र सार्वजनिक, त्यो यदि गैर कानुनी थियो भने त्यो बेला किन नरोक्या? त्यो बेला सरकार मर्या थियो, हामी त मलाम गएको थिएनौँ, हामीलाई त सरकार मर्या भए त थाहा हुनु पर्थ्यो। त्यसो भएर यस्तो चाहिँ होइन सर, यी कुराहरू हुन्नन् कि जनताले कसैले बोल्न नसक्लान्, जनता निरीह होलान्, आफ्नो प्रतिक्रिया दिन गाह्रो मान्लान्, तर त्यो आफ्नो ठाउँमा छ। त्यो जनताले मत दिनु भनेको हाम्रा टाउकामाथि तैँले दिशा हगे नि पाउँछस् भन्ने होइन।
त्यसो भए अर्को पटक चाहिँ हामीले पार्टीलाई जिताउनु पर्यो, स्वतन्त्रलाई जिताएर काम छैन।
म उठ्छु उठ्दिनँ त्यो मेरो त्यो बेलाका कुराहरू हुन्।
पार्टीलाई जिताउनु पर्यो, स्वतन्त्रलाई जिताउनु भएन होइन।
चुनाव त पार्टीलाई जिताउनुपर्छ, यस्ता छाडा काम छैन। हेर्नुहोस्, ती के भन्दा नि बाँदरहरूलाई सत्तामा पुर्यायो, बाँदरहरूलाई सत्तामा पुर्याएपछि भिरा हालिदिँदो रहेछ, देखियो त।
तपाईँ नीतिसम्म चल्नुपर्छै पर्दैन भन्नुहोस् त। उहाँलाई कोही मान्छेसँग भेट्नु पनि नपर्ने, कसैलाई भन्नु पनि नपर्ने। नगर प्रहरी भने त अहिले त तपाईँ हेर्नुहोस्, यमराजका दूतभन्दा पनि चर्को भएको छन्। तपाईँलाई यो कुरो थाहा होला, यमराजका दूतभन्दा चर्का भएको छन्।
नगर प्रहरीले होइन नि त, नगर प्रहरीलाई त बालेनले खटाए, त्यहाँको मेयरले खटाए होइन। नगर प्रहरीले त एउटा माथिको आदेश न पालना गर्ने होइन र
तपाईँलाई म एउटा कुरा भनौँ, पञ्चायत सिद्ध्याउँदा पञ्चायतकै कार्यकर्ताले सकेका हुन्, काङ्ग्रेस सक्दा काङ्ग्रेसकै कार्यकर्ताले सकेका हुन्, अहिले बालेनजीलाई सिद्ध्याउने उनीहरूकै कार्यकर्ता हुन्। र यही नगर प्रहरीको शैली यहीँका जनताको मनस्थितिबाट ऊ आफू पनि सिद्धिन्छन्। यो प्रकृतिको नियम हो। तपाईँ यदि उदण्ड हुनुहुन्न, मानवीय बन्नुपर्छ। मान्छेलाई भित्र बाहिर गर्ने बाटो नदिने होइन भनेर मैले बुझ्नुहुन्न।
भन्नाले बालेनको यो एक्सन मन परेन तपाईँलाई, त्यति भन्नुभयो।
होइन, त्यो होइन, बालेनको भन्दा पनि यो बालेनका प्रहरीहरू, बालेनका कार्यशैलीहरू, बालेनका कर्मचारीहरू।
एकछिन नचुप, एकछिन के भन्नुभयो अरे
तपाईँ एउटा कुरो के हो भने, हाम्रो सर पनि हुनुहुन्थ्यो, एक दिन हामी वातावरण विभागमा गयौँ, सरिताजी चाहिँ त्यहाँको वरिष्ठ इन्जिनियर हुनुहुन्थ्यो अथवा म्यानेजमेन्ट गर्ने हाकिम हुनुहुन्थ्यो। हामीले गएर सर हाम्रो पनि फोहोर उठाइदिनु पर्यो, रानीबारीको उठाइदिनु पर्यो भने, होइन यो त कुवर सिटीमा मात्रै जान्छ गाडी त, हाम्रो यो कुवर सिटीभन्दा तल जाने होइन। अनि मैले क्वेसन गरेँ, सरिताजी त्यसो हो भने हामी महानगरवासी होइनौँ? तपाईँ ठमेलभन्दा माथि जुन बेला जुद्ध शमशेर लिएर राजा महेन्द्रले सहर सडक बनाए त्यहाँका मात्रै नागरिक महानगरवासी हुन्, किन हामी कहाँ उठाउनु जरुरी छैन? त्यसले हामीले नगरपालिकालाई कर नतिरे हुन्न? तपाईँ त्यो आह्वान गर्नुहुन्छ हामीलाई कर नतिर्नुहोस्, तपाईँहरूले कर तिर्नु पर्दैन भनेर भनिदिनुहुन्छ भनेर सोधेको थिएँ। उहाँ बोल्नु भएन। भोलिपल्ट के सुनियो भन्दा सरिताजीलाई हेडक्वार्टरमा तानियो रे। अनि त्यहाँ अर्को के अहिले को गएको छ रे, के एउटा के श्रेष्ठ समथिङ गएको छ हेर्नुहोस्। तर के भन्दा यसरी वर्गीय शासन सत्तामा बस्नेहरूको लागि तपाईँ के हो भन्नुहुन्छ भने नागरिक समान रूपमा बराबर हुन्। सत्तामा बस्नेहरूले नागरिकलाई पर्गेल्न पाइँदैन। तर यहाँ त के हो भन्दा फुटाउ र शासन गर। हेर्नुहोस्, यहाँ सुकुम्बासी र हुकुमबासी भनेर फुटाइदियो, नागरिक र गैर नागरिक भनेर फुटाइदियो, अनि आफ्नो जिम्मेवारीबाट पन्छ्यो, मन लागेको कुरो गर्यो। यो विषयमा म जस्ता सब बुढा नागरिकले चाहिँ यसलाई सहमति प्रदान गर्दैनन्, हामी ठिक गर्यो भन्दैनौँ।
तपाईँले? भनिहाल्नुभयो सुकुम्बासी र हुकुमबासी भनेर होइन, तपाईँलाई के लाग्छ यहाँ प्रायः सुकुम्बासी बस्तीमा यो हुकुमबासीहरू बसिरहेका छन् कि या साँच्चीकै यो सुकुम्बासी नै?
यो छानबिन गर्ने काम चाहिँ राज्यको निकायको हो, म एउटा स्वतन्त्र नागरिकको त्यो हैसियत होइन।
भन्दै हुनुहुन्छ नि त, बालेनले जे गरे गलत गरे भन्दै हुनुहुन्छ, यसको मतलब त
होइन, यो अहिले बाहिरको आवरण जुन देखिरहेको गरेको त्यो गलत हो। अब छानबिनमा आएपछि छानबिनको विषयमा त्यही बेला बोलाउँला, अहिले नबोलाउँ होइन। त्यो नगरपालिकाले छानबिन गर्ला, त्यो बेला म बोलाउँला, बोल्नु आवश्यक देखे बोलाउँला, बोल्न आवश्यक नदेखे नबोलाउँला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले बालेनजीले जुन किसिमको चाहिँ यो कार्यशैली अपनाउनु भएको छ, नागरिक र गैर नागरिक भनेर, ठमेलभन्दा उँधाका नागरिक दोस्रो दर्जाका नागरिक, यो साइड एरिया तपाईँ हेर्नुहोस्, यो चक्रपथभन्दा मुनतिर यो नयाँ बस्ती बसेका एरियाहरू सबै गैर नागरिक हुन्। अनि कुवर सिटीमा बस्ने, तपाईँ न्यु रोडतिर बस्ने, रत्नपारतिर बस्ने, त्यहाँतिर बस्ने मान्छे चाहिँ महानगरपालिकाका नागरिक हुन्। अनि त्यसो हो भने यहाँ महानगरपालिकाको उपस्थिति किन? मैले प्रश्न उठाउँछु। यहाँ महानगरपालिकाको उपस्थिति जब उहाँहरू फोहोर उठाउने बेला हुनुहुन्न, जब बिरामी हुने बेला हुनुहुन्न, जब संवेदनशील विषयहरूमा उहाँहरूको चाहिँ यहाँ उपस्थिति छैन भने यो भत्काउने र डोजर लाउने बेलामा उहाँको उपस्थिति के आवश्यक छ? तपाईँ एउटा कुरो मान्नुहोस्, किन भन्दा समानको रूपमा नागरिकतालाई समान अधिकार उहाँहरूले दिनुपर्छ। के कसैले महानगरपालिकाको मेयरलाई के पशुपतिनाथ हो? कसैले महानगरपालिकाको मेयरलाई भेट्नै पाइँदैन, भेट्नै हुँदैन, उहाँहरूका सेनामेनाले कसैलाई भेट्नै दिनुहुन्न, त्यो यस्तो कुरो हुन्न।
तपाईँको यसको मतलब के हो त? यो व्यक्तिगत रिसिपी हो कि के?
होइन, मेरो मैले बालेनलाई चिन्दै चिन्दिनँ, के को व्यक्तिगत रिस मेरो बालेनलाई मेरो मैले चिन्दिनँ, मैले चिन्दै चिन्दिनँ।
बालेन शाहलाई दुनियाँले चिन्छ, तपाईँले एक्लै चिन्दैन भनेर भन्नुभयो।
मैले अहिलेसम्म अनुहार पनि देखाएको छैन, म कहाँ टिभी छैन होइन, मोबाइल पनि मैले चिनेको देखाएको छैन।
अहिलेसम्म बालेनलाई चिन्नु नै भएको छैन, अनुहारै देख्नु भएको छैन।
मलाई मतलब मैले देखेको रे
एकचोटि हामी देखाइदिउँ, बालेनको फोटो देखाइदिउँ।
कोही बेला देखिएला, त्यो समय आएपछि देखौँला। तपाईँलाई मैले भन्नु खोजेँ मसँग पूर्वाग्रह छैन, कुरा हुन्न नि के
अनि एउटा कुरा तपाईँले के भन्नुभयो भने नि, बालेनलाई अर्को पटक हेरौँला नि भन्ने टाइपको कुरा गर्नु भएन। होइन, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो क्वेसन त सुन्नु पहिला होइन।
त्यो चाहिँ पहिला म त्यसको जवाब म पहिला त ल भन्नु
हेरौँला, एउटा तपाईँले भन्नुभयो एउटा पार्टीलाई दिने हो, एउटा व्यक्तिलाई दिने, स्वतन्त्रलाई दिने होइन भनेर भन्नुभयो।
हो एकदम। त्यो
तर आम जनताले चाहिँ चाहिरहेछ स्वतन्त्र चाहिरहेछ होइन। तपाईँले स्वतन्त्रलाई दिने होइन, एउटा पार्टीलाई दिने हो भनेर भन्दै गर्दा भोलि जनताले तपाईँलाई कस्तो खालको प्रतिक्रियाहरू देलान् भन्ने कुरा।
तपाईँलाई चाहिँ जनताले के प्रतिक्रिया गर्छन् भन्ने कुरोसँग मलाई सरोकार भएन। किन भन्दा 1 करोड जनता एकत्र भए पनि मेरो विचार व्यक्तिगत रूपमा मसँग छ, म पनि यहाँको संवैधानिक नागरिक हुँ। कुरा हुँदैन कि? त्यसो भएपछि के हुन्छ, मैले भक्तपुरमा एउटा भिडले मान्छे मारेको देखेको थिएँ, अब त्यहाँ मैले पनि त्यो मारे ठिक हो भन्नुपर्छ भन्ने होइन। कुरा हुँदैन कि? यहाँ हिजो नानी मैयालाई भोट हाल्दाखेरि यहाँका जनताले भोट हालेका थिए, आज गलत भएछ भन्छन्, त्यो मैले ठिक थियो नानी मैयालाई भोट हाले भनेर म भन्दिनँ।
तर नानी मैयासँग हामीले पनि कुरा गऱ्यौँ, बुझ्नुभयो त।
होइन, मैले
नानी मैयाले चाहिँ के भनिन् भने नि, जे मेयर हुनुपर्छ बालेन जस्तो, बालेन मेयर होइन, यो देशको नै प्रधानमन्त्री भने बालेन शाह हुनुपर्छ भनेर नानी मैयाको भनाइ थियो।
होइन उहाँलाई राम्रो लाग्नु होला। मैले 5-7 वटा कार्यक्रम लिएर म नगरपालिकाका विभिन्न निकायमा धाएँ, उहाँले कहिल्यै उहाँका कर्मचारीले रेस्पेक्ट गरेको पनि पाइनँ, उहाँहरूले कसैलाई सम्बोधन गरे पनि थाहा पाइनँ। एकचोटि गएको त्यो सुनिता डङ्गोललाई भेट्यौँ हामीले, तर मेयरको अनुहार पनि देखेनौँ। कुरा बुझ्नु भएन कि? त्यही पनि हामी हेर्छौँ बुझ्छौँ भन्नुभयो, काम त के पनि भएन। कुरा बुझ्नु भएन कि? जब त्यो नगरपालिका भनेका नगरभित्रका समान नागरिकले समान हैसियतमा तिरेको करबाट उनीहरू नीति र कार्यक्रम बनाउँछन् भने त्यो चाहिँ समान रूपमा सबैलाई समेट्ने गरी बनाइदिनु पर्छ भन्ने मेरो मान्यता हो। कुरा भन्दैन कि? सबै अब बालेनजीले अब चाहिँ मलाई तपाईँले अन्तिम अन्तिम पेलेर किनारमा ल्याउनु भयो, मैले के सोध्छु भन्नुहुन्छ भने अब बन्ने नगरपालिका कस्तो हो, कुन क्याटेगोरीको मान्छे बस्न पाउने हुन्, कति सम्पत्ति भएका मान्छे बस्न पाउने हुन्, कति सम्पत्ति नभएका मान्छेहरू बस्न पाउने हुन्, त्यो को को मान्छेहरू नगरपालिकाभित्र अट्ने हुन्। हामी अटेनौँ, हामी गाउँ जाउँला, हाम्रो गाउँ पनि छ, त्यो केही आश्चर्यको कुरो भएन। तर तपाईँ यो यस्तो भेडा बाख्रालाई शासन गरे जस्तो बाख्रा गोठालाले वस्तुलाई जसरी आतङ्कित बनाउँछ त्यसै गरी आतङ्कित बनाएर राज्य सत्ता चल्दैन। हेर्नुहोस्, यो आजसम्म चल्या नि होइन, भोलि पनि चल्दैन
तपाईँले भन्दै हुनुहुन्छ यसरी राज्य सत्ता यसरी हामीलाई हडप्यो होइन, हामीलाई यसरी के अरे दुनियाँदारी भन्दै हुनुहुन्छ। उनले त एउटा प्रधानमन्त्री राष्ट्रपतिलाई त टेरिरहेछन् भने होइन, एउटा उनको पनि त एउटा इच्छा होला, एउटा बनाऊ भन्ने।
हो। त्यही भएर मैले होला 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 त्यो मैले भने, मैले तपाईँलाई भने नि, हिजो उहाँ आसमानमा प्लेनमा उडेका मान्छेले तल जमिनमा बस्ने मान्छे सबै कमिला जत्रो देख्छ अरे, अनि त्यसले त्यो जमिनको मान्छेसँग सरोकारै राख्नु पर्दैन अरे। त्यसो भए के त महानगरपालिका भने छुट्टै राज्य हो? उहाँ राष्ट्रपतिलाई मान्नुहुन्न राज्यमा?
महानगरपालिका भने यो त छुट्टै राज्य हो नि, यो त स्थानीय सरकार हो नि त, स्थानीय सरकार हो यो, बुझ्नुभयो नि।
होइन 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 होइन, स्थानीय सरकार केन्द्रीय सरकारको प्रतिनिधिमूलक संस्था हो,
के होइन होइन सुन्नुहोस्, प्रतिनिधि छैन नि यसको, यो केन्द्रीय सरकारको। बालेन शाह भने स्वतन्त्र हुन्, बुझ्नुभयो त, स्वतन्त्र हुन् उनी, कुनै पार्टीबाट चल्दैनन् उनी।
चुनावबाट स्वतन्त्र होइन। तपाईँले बुझाएर मैले बुझाए लाइन फरक पऱ्यो, कुरा हुनु भएन कि? तर मलाई के लाग्छ भन्नुहुन्छ भने महानगरपालिका, गाउँपालिका, जिल्ला कार्य समिति, जिल्ला विकास समिति यी आदि भनिएका नि सरकारका एउटा प्रतिनिधिमूलक संस्था हुन्, तिनीहरूलाई घर घरमा सिंहदरबार पुर्याउने भने यही हुन्। तपाईँ एउटा कुरो मानौ, म केटाकेटीमा बच्चामा गोठालो लाग्थेँ, तपाईँलाई म अब सानो खिस्सा जोडिदिन्छु। मैले एकल गोरु पालेको थियो, मैले डाँडा छेक्यो भने अगाएर भोगाएर आउँथ्यो, मैले घाँस बाटा लग्यो भने अगाएर आउँथ्यो, कुरा हुँदैन कि? अनि किन्ने बेला त्यो बेला नेता बाउ थिए मेरो, सबै बाउले गर्थे। तर त्यो गोरु मैले चाहिँ बच्चा काना समातेर लिएर गएर जुवा हाल्ने पनि नारिन्थ्यो, जान्थ्यो, बाउलाई देख्यो भने हान्न जान्थ्यो। यी जनताले चिन्ने भनेका छोटे राजाहरू हुन्। छोटे राजाहरू नर्मल बने भने नेतृत्व सफल हुन्छ, छोटे राजाहरू उदण्ड बने भने नेपाली जनताले दुःख पाउँछन्, त्यो सत्ताधारी पनि चाँडो खुस्किन्छन्। यो यथार्थ हो, यो यथार्थलाई हामीले भुल्नुहुन्न।
तपाईँलाई मैले एउटा कसरी बुझाउँ, तपाईँलाई मैले सोध्न मिल्छ कि मिल्दैन होइन?
मिल्न नमिल्ने पनि
एउटा तपाईँ के कुनै पार्टीगत, कुनै पार्टीमा आबद्ध हुनुहुन्छ, कुनै राजनीतिक के हो तपाईँ?
होइन, म नागरिक होइन होइन, म कुनै विशुद्ध नागरिक हुँ। म हिजो यो 62देखि
तर तपाईँले गुनासो गर्नुभयो नि त बालेन शाह भने माथिको नेतृत्वमा चलेनन् भनेर।
किन एउटा नागरिक होइन, नागरिकले गुनासो गर्न पाउँदैन, नागरिकले बोल्न पाउँदैन?
होइन होइन, नागरिकले गुनासो गरेर बोल्नै पर्छ, एउटा गुनासो पनि पोख्नुपर्छ। हामीले नै हो आम दर्शकहरूलाई तपाईँ
अनि त्यसो भए तपाईँ पार्टीमा नभए किन बोले भन्ने नि प्रश्न हुन्छ भने त्यो नि प्रश्न हो र?
होइन होइन, मेरो भनाइ चाहिँ तपाईँको आशय चाहिँ कस्तो बुझ्यो भने नि, एउटा बालेन शाह माथिको नेतृत्वबाट चल्न सकेनन्, चलेनन्, उनको अहङ्कार भयो भनाइ तपाईँको होइन त?
होइन, त्यो त मैले मात्रै होइन, देशवासी पुरैले भनेका छन्, अन्तर्राष्ट्रिय क्षेत्रले नि भनेको छ, मैले मात्रै भने हो र?
तर यहाँ स्थानीयहरूले त भनिरहेका छन् नि त, यी यस्ता जुन प्राकृतिक सम्पदाहरू छन्, जसरी यो खोला खोल्नु अर्थात् अरू मठ मन्दिरहरूको संरक्षण गर्नु त धेरै राम्रो काम गरे भनेर भनिराखेका छन् नि त।
हेर्नुहोस्, त्यो दुईटा कोणबाट हेरिन्छ। तपाईँ नदी संरक्षण गर्नु, नदीको गर्नु भने त्यो बागमती आफ्नै ठाउँमा बगिरहेकै छन्, विष्णुमती बगिरहेकै छन्, कर्णाली पनि बगेका छन्, त्यो सबैतिर बगेका छन्। तिनीहरूलाई कसैको संरक्षणको खाँचो छैन, उनीहरूको आफ्नो बाटो आफै वेब बनाएर हिँडेका छन्। तर जब नालाहरू, खोल्चाहरू अथवा त्यो कहीँ, अब तपाईँ यहाँ अब 2 महिनापछि अहिले इन्टरभ्यू लिने मान्छे तपाईँहरू 2 महिना 4 महिनापछि पुस लागेपछि आउनुहोस्, यो खोला बसेर फेरि मलाई सोध्नुहोस्, बा तपाईँले भने ठिक रहेछ, आज त खोला छेउमा त हामी त उभिनै सकेनौँ भनेर तपाईँ एरियामा के के डेभलप हुने हो त्यो तपाईँहरूले काट एउटा निर्णय गरिदिनु भयो, त्यो कोरेर जनतामा सार्वजनिक गरिदिनु भयो भने नहटाउने मान्छे भाग लानु। मैले देखाएको कुरो त्यो बनाउनु जरुरी छ। मैले कम्बोडियामा एउटा नगरपालिका छ हेर्नुहोस्, त्यहाँ पनि हेरेँ, त्यहाँ हेर्दाखेरि त्यहाँ केही छ, बहुराष्ट्रिय कम्पनीहरू जान्छन्, एउटा त्यहाँको डनलाई चाहिँ समाउँछन् र डोनेसन दिन्छन्, डोनेसन दिएर त्यो डोनेसनबाट बहुराष्ट्रिय कम्पनीले दिएको डोनेसनबाट हतियार किन्छन्, जनतामा सङ्गठन गरेर जनतालाई हान्छन्। कुरा भन्नु कि अनि बहुराष्ट्रिय कम्पनीहरूको चाहिँ सेवा गर्छन्। अनि त्यहाँ मान्छेले किन खेती गर्दैनन् होला भनेर सोचेँ मैले, त्यत्रो उर्वर भूमि छ भने के धान खेती गर्यो, पाकिसकेपछि लुटेराहरूले आएर लुटेर लगाएर छन्, अनि किन खेती गर्ने भनेपछि यहाँको स्थिति पनि त्यही बनाउन खोजिया हो। त्यति हो भने त्यो सुरुमा भन्नु
म तपाईँलाई एउटा क्वेसन गरेँ, तपाईँले हुन त भनिहाल्नु म बालेन शाहलाई चिन्दिनँ, मैले उनको फोटो नै देखाएको छैन भनेर भनिहाल्नु भयो होइन।
होइन, म चिन्दिनँ
तपाईँले यो बालेन शाहले यो गरेको एउटा तपाईँले अलिकति विरोध जनाउँदै हुनुहुन्छ होइन, उनले राम्रो काम गरेको केही थाहा छ कि छैन तपाईँलाई?
होइन। काम कतिपय राम्रा होलान्, राम्रा हुँदा हुँदै पनि मानवीय हुनुपर्छ। शास्त्रमा एउटा भनाइ छ, सत्यम प्रियात प्रियम प्रियात भन्छ। तिमी सत्य बोल, बोल्दाखेरि सकेसम्म चाहिँ मिठो पनि बोल है भन्छ। कुरा भन्दैन के यी मानवीयहरू होलान्, उनको आँखामा उनको नजरले हेर्ने ठाउँमा यो असाध्यै राम्रो होला, दुई चारवटा मिडियालाई असाध्यै राम्रो लाग्ला, तर खुकुरीको चोट अचाइनालाई थाहा हुन्छ। कुरा भन्नु भएन के यहाँ उसले मनुले एउटा लेख्थे, दण्डाले नै प्रजा हाँक्छ, दण्डा नै राज्य रक्षक, दण्डा नै धर्मराजाको, दण्डाले लोक जिद्दछ भनेर भन्थे। कि आज 21औं शताब्दीका नागरिकलाई पनि त्यही दण्डा लगाएर पेलेर तह लगाउन खोजिएको हो?
मैले भन्नु खोजेँ आज तपाईँले यतिसम्म बालेनको गर्दै गर्दा एउटा बालेनको राम्रो पक्ष कुनै केही देख्नु भएको छ कि छैन?
त्यो त उहाँले ल्याएपछि देखिहालिन्छ नि। मैले उहाँले ल्याएपछि भन्छन्, मैले यहाँको कार्यशैली म हेर्नुहोस्, सामाकोसी पुग्न 15 दिनमा एक दिनमा पुग्छु।
जस्तो आजसम्म देख्नु भएको छैन।
अहिले म रोगै रोगको घर हुँ, धेरै हिँड्न सक्दिनँ। त्यसपछि सहरतिर छिर्यो भने गाडीमा सरेर जान्छु, गाडीमै आउँछु। कहिलेकाहीँ पुलिसले आतङ्क गाडीमा मचाएको देख्छु, किन भन्दा यहाँ नरोक, त्यहाँ नरोक, त्यहाँ लैजा, यहाँ लैजा भनेर चाहिँ त्यो देख्छु मैले, त्यो एउटा देखाउँ। आएपछि घरभित्र पस्छु। कुरा भन्नु भने के यो जुद्ध शमशेरले बनाएको सडकमा चाहिँ त्यो बालेनजीले बनाएको होइन, मैले त्यसलाई किन राम्रो भन्नु पऱ्यो? उसले भीमफेदीबाट गाडी बोकाएर चढेको थिए जुद्ध शमशेरहरूले, त्यो मैले इतिहासमा पढेको हुँ, मैले देखेको होइन। होइन, क्राइटेरिया तोक्नुपर्छ, क्राइटेरिया तोक्नुपर्छ होइन। यो खोलामाथि घर बनाउन नगरपालिकाले दिया हो, म नगरपालिकालाई नै भन्छु। यहाँका वडा प्रतिनिधि वर्षारामको कार्यकाल भन्नुहोस्, त्योभन्दा अगाडिका हुन्, यहाँ धारो दिएका छन्, बत्ती दिएका छन्, यो सारा कुरा गरेका छन्। यो कसले, यो व्यक्तिले दिया हो, मैले दिया हो त्यो
भनेपछि तपाईँको यो बालेनको शैली मन परेन, विद्यासुन्दर शाक्यको नै ठिक थियो तपाईँको भनाइ।
होइन। त्यो पनि मलाई अब त्यो ठिक थिएन, त्यही बेला सोध्नु पर्थ्यो तपाईँले, अहिले होइन।
विद्यासुन्दर शाक्यको केही बुझ्नु भएको छ कि छैन? उहाँले केसम्म गर्नुभयो?
मैले बुझेको छैन। उहाँहरू एमाले नेता भन्थे, मलाई थाहा छैन। म मानव अधिकारतिर बस्थेँ अलि त्यो बेला, त्यो प्रदीप गिरीहरूसँग एमनेस्टीमा बस्थेँ हेर्नुहोस्। त्यसपछि कहाँ कहाँ गैर कानुनी काम भयो, अमानवीय काम कहाँ कहाँ भयो त्यो चाहिँ म हेर्थेँ। मैले हेर्ने पाटो त्यो हो। राजनीतिक रूपमा म हेर्दा नि हेर्दिनँ, म राजनीति गर्दा नि गर्दिनँ। मलाई सत्ता जाने लोभ पनि छैन, मलाई प्रलोभन पनि छैन होइन। मलाई बाँचेर खान पाए हुन्छ
ए भनेपछि तपाईँ मानव अधिकार कर्मी भन्नु।
होइन। त्यहाँ त्यो बेला बस्थेँ त्यो युद्धभरि चाहिँ। अब अहिले चाहिँ नागरिक हुँ, विशुद्ध नागरिक। तर यहाँ जे गरेका छन् त्यो अमानवीय भयो भन्छु म। नगर प्रहरीको डोजरले व्यक्तिको घरमा भित्र बाहिर गर्ने बाटो बन्द गरिदिनु हुन्न, खाने घाँसलाई बन्द गरिदिनु हुन्न, भित्र बाहिर गर्ने बाटो आवत जावत गर्न दिनुपर्छ। जुन बेला नीतिगत रूपमा आएर सूचना गरेर भूमि आयोगले चाहिँ त्यो निर्णय गरेर त्यो बेला उठाएर पठाउला, त्यो कहाँ पुर्याउला त्यो मेरो भन्नु छैन, त्यो त्यही बेला थाहा होला। तर अहिले जुन बेला बसिरहेका छन्, बसिरहेका मान्छेलाई भित्र बाहिर गर्न पाउनुपर्छ। यो विषयको म विरोधी नै हुँ। यो मलाई पटक्कै मन परेन। जसले जे भने पनि ल यहाँहरूले लिनुभयो, मैले यहाँहरूलाई पनि धन्यवाद भने है। अब तर के भन्दा मै जस्ता मान्छेहरू भोलि हेर्नुहोस् एक दिन पछुताउँछन् मान्छेले। म जीवनसँग मैले पनि कतिपय गरेका कुराहरूमा म पछुताएको छु आज 70 वर्ष हुँदा। ती मान्छेहरू पनि भोलि पछुताउलान्, पछुताएपछि तल आउलान्। हेर्नुहोस्, हजारजना मान्छेलाई झुट बोलेर झुक्क्याउन सकिन्छ, तर मात्रै केवल आफूलाई झुट बोलेर झुक्क्याउन सकिन्न। तपाईँ कुनै महान पुरुष त्यस्तो छ म आफैलाई झुट बोलेर झुक्क्याउँछु भन्छ भने त्यो मान्छेलाई मलाई भनिदिनुहोस्, त्यो बेला चाहिँ त्यसलाई मैले गुरु मान्ने भएँ।
हस्, धन्यवाद।
जसरी अब
अहिले तपाईँको अधिकार छ भन्ने
प्रत्येकलाई घर जाने बाटो त दिँदैन।
मैले मेरो आँखाले देखिरहेको छु।